584 मेन पावर कम्पनीमाथि वैदेशिक रोजगार विभागको कारवाही। 5 वर्ष यताकै सबभन्दा धेरै बजेट खर्च भएको काठमाडौँ महानगरको दाबी। सहकारी क्षेत्रलाई दुरुपयोग गर्नेहरूले मौका छोपेको सहकारी छानबिन समितिका संयोजक सूर्य थापाको भनाई। बजेट असफल हुने देखिएपछि प्रधानमन्त्रीको इसारामा राष्ट्रिय सभा बैठक स्थगित। एक दलले मात्र चाहँदैमा संविधान संशोधन नहुने गगन थापाको भनाई। चलचित्र घरज्वाइँले देशभर 58वटा हलमा पायो सो र मनोरञ्जन क्षेत्रमा यौन शोषण हुने गरेको नेपाल प्रहरीको निष्कर्ष। अब समाचार विस्तारमा। बिहिबार 1:15 बजेका लागि बोलाइएको राष्ट्रिय सभाको बैठक 30 असारसम्मका लागि स्थगित गरिएको छ। संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेले सूचना प्रकाशित गर्दै बैठक स्थगित गरिएको जानकारी दिएका छन्। बिहिबार राष्ट्रिय सभामा बजेट आर्थिक विधेयक निर्णयार्थ पेश गर्ने कार्यसूची थियो। सो विधेयकमा काङ्ग्रेस र एमाले राखेको संशोधन प्रस्ताव पारित हुने अवस्था देखिएकोले प्रधानमन्त्री पुष्पकमल दाहालको संकेतपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले बैठक नै स्थगित गरिदिएका हुन्। बजेट सम्बन्धी विधेयक संशोधन हुनु वा फेल हुनुलाई सरकार अल्पमतमा परेको मानिने र सरकार ढल्ने प्रचलन भएकाले राष्ट्रिय सभा अध्यक्ष दाहालले यस्तो अवस्था आउन नदिन बैठक नै स्थगित गरेका हुन्। काङ्ग्रेस र एमालेका सांसदहरूले आर्थिक विधेयक 2081 को 36 को धारा 6 संशोधनका लागि संशोधन प्रस्ताव दर्ता गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एक राजनीतिक पार्टीले चाहेर मात्र संविधान संशोधन नहुने बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै महामन्त्री थापाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई असर पर्ने गरी संविधान संशोधन नहुने बताए। 10 वर्षको अवधिमा संविधान कार्यान्वयन गर्दै जाने क्रममा देखिएका त्रुटिलाई सच्याउन सबै राजनीतिक दलको साथ र समर्थन आवश्यक पर्छ उनले भने। महामन्त्री थापाले एमाले र काङ्ग्रेसका शीर्ष नेताबीच भएको 7 बुँदे समझदारी भने पालना गरिने उल्लेख गरे। पहिलो चरणमा एमालेका नेतृत्वमा सरकार बन्ने उनको भनाइ थियो। महामन्त्री थापाले 7 बुँदे समझदारी बारे पार्टीको कार्य सम्पादन समितिमा वृहत छलफल भएको र यसलाई पार्टीले स्वीकार गरेको उल्लेख गर्दै लिखित समझदारीलाई कसैले पनि हलुका रूपमा लिन नहुने बताए। मनोरञ्जनका क्षेत्रमा आबद्ध युवा युवती यौन शोषण, बाध्यात्मक र हिंसा बेहोर्न बाध्य भएका प्रहरी अनुसन्धानबाट खुलेको छ। नेपाल प्रहरीको मानव बेचबिखन तथा अनुसन्धान ब्युरोले चालु आर्थिक वर्षको हालसम्म मनोरञ्जन क्षेत्रमा वेश्यावृत्तिमा लगाउने 19 जनालाई पक्राउ गरेको छ। काठमाडौँका विभिन्न स्थानमा सञ्चालित डान्स बार, रेस्टुरेन्ट तथा गेस्ट हाउसमा वेश्यावृत्तिमा लगाउने 8 पुरुष र 11 महिलालाई पक्राउ गरिएको ब्युरोले जनाएको छ। ब्युरोका प्रहरीले रातोपुल, गोङ्गबु, ठमेल, गौशाला, ललितपुर, चाबहिल, जडीबुटी, शिवचोक, तारकेश्वर, जोरपाटी, दीपज्योति, माछापोखरी, मित्र पार्क र नारायणटार लगायत क्षेत्रबाट उनीहरूलाई पक्राउ गरेको ब्युरोका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले जानकारी दिए। ब्युरोको आयोजना तथा महिला सशक्तिकरण र हिंसा न्यूनीकरणका क्षेत्रमा क्रियाशील अनाहत नेपाल संस्थाको समन्वयमा सम्पन्न आन्तरिक मानव बेचबिखनका नयाँ आयाम सम्बन्धी कार्यक्रममा मनोरञ्जन क्षेत्रमा वेश्यावृत्ति लगाउने 8 पुरुष र 11 महिलालाई पक्राउ गरिएको जानकारी दिइएको हो। ब्युरोको तथ्याङ्क अनुसार आन्तरिक बेचबिखन तथा वेश्यावृत्तिका घटनामा 15 पुरुष र 44 महिला गरी 59 जना पीडित देखिएका छन्। पछिल्लो 3 वर्षमा मानव बेचबिखनमा संलग्न 521 जना पक्राउ परेका ब्युरोले जनाएको छ। चलचित्र घर ज्वाइँ शुक्रबारबाट प्रदर्शनमा आउँदै गरेको नेपाली फिल्म हो। फिल्मको बुधबार साँझबाट देशभरका मल्टिप्लेक्सहरूमा अग्रिम बुकिङ खुला गरिएको छ। फिल्मले देशभर राम्रो सो पाएको देख्न सकिन्छ। अभिनेता दयाहाङ राई र अभिनेत्री मिरुना मगर यो फिल्मले पाएको सो अनुसार फिल्मको ओपनिङ राम्रो हुने अपेक्षा गरिएको छ। देशकै ठूलो मल्टिप्लेक्स चेनले काठमाडौँमा 21 तथा मोफसलमा 37 वटा सो फिल्मलाई छुट्याएको छ। त्यस्तै ठूलो चेन आइएनआईले आफ्नो 3वटा स्टेसनमा गरी फिल्मलाई 12 सो तथा तेस्रो ठूलो चेन वान सिनेमाजले नयाँ बानेश्वर र कालीमाटी हलमा गरी कुल 9 सो उपलब्ध गराएको छ। फिल्मले काठमाडौँका Big Movies, F Cube, BSR, Deepjyoti Cinemas, Ranjana Cineplex, CK Cinemas, Kirtipur Cinemas मल्टिप्लेक्सहरूमा पनि सो पाएको बताइन्छ। सरसर्ती हेर्दा फिल्मले देशभर 150को हाराहारीमा सो पाएको छ। 3 सफल फिल्म दिएका दयाहाङ र मिरुनाको जोडी रहेको फिल्म भएकोले पनि घरज्वाइँले राम्रो सो पाएको हो। अनिल बुढा मगरको निर्देशनमा बनेको यो फिल्म दयाहाङ र मिरुनाको अलावा शिशिर वाङदेल, कविता आले, पुष्कर गुरुङ, बुद्धि तामाङ, भोला राज सापकोटा, खड्ग बहादुर पुन खबपु, राज थापा, शिला आले, अनु थापा, बिना थापा मगर, विवेश बुढा मगर, सोनाम लामा लगायतको अभिनय रहेको छ। सुसन प्रजापतिको छायाङ्कन रहेको यो फिल्मका निर्माता जनक घरती मगर हुन्। फिल्मले मगर समुदायको संस्कृतिको कथा भन्छ।
वैदेशिक रोजगार विभागले 584 मेनपावर कम्पनीमाथि कारवाही गरेको छ। विभागमा दर्ता भएका तर वैदेशिक रोजगार ऐन 2064 विपरीत काम गर्दै आएका ती मेनपावर कम्पनीलाई विभागले कारवाही गरेको हो। त्यसरी कारवाही परेका मध्ये केहीको कारोबार रोक्का गरिएको छ भने बाँकी सबै खारेज गरिएका छन्। वैदेशिक रोजगार ऐन 2064 अनुसार स्वीकृति नलिई कामदार पठाएको, नाबालिगलाई वैदेशिक रोजगारमा पठाएको, सरकारले खुला नगरेका मुलुकमा कामदार पठाएको, लिखत वा प्रतिवेदन लुकाएको तथा हेरफेर गर्ने कम्पनीहरूमाथि कारवाही गरेको विभागका महानिर्देशक डन्डुराज घिमिरेले बताए। अनुमति बिना शाखा कार्यालय खोलेको, विज्ञापन प्रकाशन नगरेको, छनौट सूची प्रकाशन नगरेको, रकम फिर्ता गर्न वा क्षतिपूर्ति दिन इन्कार गरेका कम्पनीहरू समेत कारवाहीमा परेको उनको भनाइरहेको छ। त्यस्तै व्यक्तिगत रूपमा कामदार पठाएको, प्रवेश आज्ञा शुल्क, सेवा शुल्क तथा प्रवर्धन खर्च बढी लिएको, आदेश वा निर्देशन पालना नगरेको, करार विपरीत कार्य गरेका कम्पनीहरूको खाता रोक्कादेखि इजाजत पत्र खारेज गर्ने सम्मको कारवाही भएको उनले बताए। यसरी खारेज भएका तथा कारोबार रोक्का भएका म्यानपावर कम्पनीले वैदेशिक रोजगारीमा पठाउने सम्बन्धी कार्य गर्न नपाउने महानिर्देशक घिमिरेको भनाइ छ। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन समितिले नियमनकारी निकाय कमजोर हुँदा सहकारी क्षेत्रको दुरुपयोग भएको निष्कर्ष निकालेको छ। बिहिबार सिंहदरबारमा विभिन्न सरकारवाला निकायसँगको छलफलबाट कमजोर नियमन हुँदा सहकारी क्षेत्रलाई दुरुपयोग गर्ने व्यक्तिहरूले मौका छोपेको निष्कर्ष निकालिएको समितिका संयोजक सूर्य थापाले जानकारी दिए। उनका अनुसार सहकारी क्षेत्रमा संरचनागत प्रबन्धको कार्यान्वयन नगर्ने, कानुनले निर्धारण गरेका संरचना नबनाउने, नियमनकारी निकायहरू कमजोर हुने र दोस्रो चरणका नियमनकारी निकाय 20 वर्षसम्म छलफलमा मात्रै सीमित हुँदा सहकारी क्षेत्रको दुरुपयोग भएको निचोडमा समिति पुगेको छ। बिहिबार समितिले अर्थ सचिव, राजस्व सचिव, भन्सार विभागका महानिर्देशक, आन्तरिक राजस्व विभागका महानिर्देशक लगायतसँग सहकारी क्षेत्रको समस्याबारे छलफल गरेको छ। उनीहरूसँग संविधानले अर्थतन्त्रको महत्त्वपूर्ण खम्बाका रूपमा लिएको सहकारी क्षेत्रको संरचनागत संयन्त्र, सहकारी क्षेत्रको विकृति, बचत अपचलन लगायतका समस्याको समाधानको उपायका सन्दर्भमा छलफल गरिएको उनको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा गत 5 वर्षको तुलनामा सबैभन्दा उच्च अङ्कमा बजेट खर्च गरेको जनाएको छ। महानगरका प्रवक्ता नवीन मानन्धरले मंगलबार विज्ञप्ति जारी गर्दै आर्थिक वर्ष 80-81मा विनियोजित 24 अरब बजेटमध्ये 12 अरबभन्दा बढी अर्थात् 51.04% खर्च भएको दावी गरेका छन्। उनका अनुसार यो पछिल्लो 5 वर्षको अवधिमा भएको खर्चको दरमध्ये सबैभन्दा उच्च हो। यसरी खर्च हुनुमा नीति र योजनाबद्ध कार्यक्रम कार्यान्वयन गरिएकोले हो। प्रवक्ता मानन्धरले भने योजना र कार्यक्रमलाई प्राथमिकीकरण गरिएका कारण प्रगति हासिल गर्न सहज भयो। आर्थिक वर्ष 80-81मा भएको कुल खर्च रकम आर्थिक वर्ष 76-77 का लागि विनियोजित सिङ्गो बजेट बराबर हो। यसको अघिल्लो वर्ष 75-76मा 53% खर्च भएको थियो। त्यसपछि आर्थिक वर्ष 76-77मा 50% खर्च भएको थियो। त्यसपछिका वर्षमा खर्च गर्ने दर क्रमशः घट्दै गएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युरोपेली राष्ट्र अस्ट्रिया पुगेर भारतले विश्वलाई शान्तिका दूत बुद्ध दिएको बताएका छन्। अस्ट्रियाको भियनामा भारतीय समुदायमाझ उनले विश्वलाई भारतले बुद्ध दिएको जिकिर गरेका हुन्। सम्बोधनका क्रममा मोदीले भने, हजारौं वर्षदेखि हामी आफ्नो ज्ञान र विशेषता बाँड्दै आएका छौँ। हामीले युद्ध दिएनौँ, हामीले विश्वलाई बुद्ध दिएका छौँ। भारतले सधैँ शान्ति र समृद्धि दिएको छ। यसै कारण भारत पछिल्ला दिन शक्तिशाली बन्दै गएको उनको दावी रहेको छ। भारतीय प्रधानमन्त्री मोदी रुस र अस्ट्रियाको 3 दिने भ्रमण सम्पन्न गरी बिहिबार बिहान स्वदेश फर्किएका छन्। उनी रुस हुँदै अस्ट्रिया गएका थिए। रुस भ्रमणलाई लिएर पश्चिमी राष्ट्रहरूले आलोचना गरेका थिए।